हेलो एन्ड नमस्ते एभ्रिवान, के छ खबर? पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? गर्मी कतिको बढ्दैछ, मौसम के छ, पानी परिरहेको छ कि छैन, आजभोलि कसो छ खबर पाउँ है। हाम्रो यता चितवनमा चाहिँ अहिले एकदमै गर्मी बढी नै रहेको छ दिन प्रतिदिन, र गाडीको काम पनि दिन प्रतिदिन एकदमै भव्य तव्य रूपले भइरहेको छ। र हिजो पनि फेरि यो कुरा काट्ने मान्छेहरू जति त कुनै हालतमा पनि सकिएन। के भन्छ, हिजो त्यो भिडियोमा चाहिँ मैले खासमा सुरुमा अब यो म मरे पनि मेरो देश बाँचिरहोस् नै भन्ने मेरो मुखमा झुन्डिरहेको थियो। अनि फेरि अब त्यो झन्डाको जस्तै केही कुरा विवाद आउन सक्छ, रस्व दीर्घ प्लस शब्द के छ होइन, सब ए टु जेड मिलाएर लेखौँ भनेर चाहिँ के भन्छ गुगलमा सर्च गरेँ कि त्यो नारायण गोपालको गीत रहेछ नि त। अनि त्यो गीत अनुसारले के छ त त्यसको लिरिक्समा शब्द भनेर अनि गुगलमा हेरेको, यो म मरे पनि मेरो देश बाँची राखोस् नै रहेछ, गीतमा पनि राखोस् नै भनिएको रहेछ।
म मरे पनि मेरो देश बाँचिराखोस्।
अनि राखोस् छ फेरि रहोस् लेखिदियो भने फेरि अनि त्यो कुरा काट्ने फटाहरू चाहिँ नि अब किन लिरिक्स बिगारेको होइन, राखोस् छ रहोस् किन लेखेको भनेर अनि झन् विवादमा ल्याउलान् भनेर चाहिँ जस्ताको त्यस्तै लेखेको। राखोस् होइन रहोस् लेख्नुपर्छ नि गरेकै। आमा कति बाटो बन्छ क्या तिमीहरू, सबै कुरा तिमीहरूलाई मात्र थाहा छ। यस्तो रिस उठ्छ यार, अब के भन्ने। राम्रो त देखेछ नि यार, कि यस्तो मजाको देखिरह। म मरे पनि मेरो देश बाँचिराखोस्। फेरि राखोस् र रहोस्मा के चाहिँ फरक छ क्या, तिमीहरूलाई किन चाहिँ कचकच गर्नु परेको? राखोस् भने पनि रहोस् भने पनि त्यही होइन, शब्दको अर्थ एउटै होइन। दिमाग खराब। र अनि मैले टिकटकमा पनि अपलोड गरिसके पछाडि चाहिँ त्यहाँ एक दुईजना साथीहरूले देशको लागि त लेख्नुभयो दाइ, जन्मदिने आमाको लागि पनि स्पेसल चिज लेख्नु पऱ्यो भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यो ट्याङ्कीमा हाम्रो नारायण दाईको कला देखाउनलाई मैले दाईलाई भनिदिइसकेको छु। यहाँनिर आमाले आफ्नो बच्चालाई, छोरोलाई चाहिँ अँगालो हालेको सानो बच्चालाई एउटा पेन्ट बनाएर यहाँ यस्तो लाइन लेख्दैछ कि त्यो लाइन मैले हिजो फेसबुकमा हो कि कता देखेको थिएँ, साह्रै मन पऱ्यो, कसले लेखेको मलाई थाहा भएन होइन। बच्चा थिएँ बच्चाकै बाउ भएँ, आमा तिम्रो मुटुको घाउ भएँ। यो शब्दले मलाई एकदमै छोयो, लास्टै गम्भीर भएर म सोचेँ, भावुक भएँ, साह्रै मन पऱ्यो। अनि त्यतिखेरै मैले यो लेख्नुपर्छ भनेर सोचिसकेको थिएँ। अनि नारायण दाईलाई मैले भनिसकेँ यो चिज चाहिँ लेख्नु पऱ्यो एउटा स्पेसल आमाको लागि अनि देशको लागि झन्डा, अब अगाडि पछाडि नमस्ते नेपाल लेखिन्छ होइन। अनि हामीले अब त्यस्तो अरू धेरै झिलिमिली त बनाउँदैनौँ। यसमा नम्बर प्लेट छ 7343, रमाउने उमेरमा कमाउँदैछु यसमा आइरहेछ। अनि यसमा चाहिँ इन्डियाको गाडी, इन्डियाको तेल, कमाइन्छ गुमाइन्छ भाग्यको खेल भनेर यो दाइले नक्सा बनाइसक्नु भएको छ। अब एकछिनमा चाहिँ लेख्नुहुन्छ। अनि यो इन्डियाको गाडी इराकको तेल लेखे पनि हुन्छ भन्नुभएको थियो। मलाई एकजना ब्रोले यही सजेस्ट गर्नुभएको थियो, त्यही भएर म यही लेख्दैछु। आज क्याबिनभित्रको काम भइरहेछ, सिट लागिरहेछ फटाफट, र अगाडि भर्याङ पनि लागिसक्यो। एक झलक हेरौँ न त। ए अब हर्न पनि एकछिनमै फिट हुन्छ आज नै। यहाँ चाहिँ नमस्ते Nepal, road king road star केही पनि छैन। जुङ्गे अनि जुङ्गाको सेप छ, जुङ्गे दा यो वाला आउँछ है यहाँ। अब बन्दैछ, बवाल बन्दैछ होइन मान्बहादुर? रोडमा निक्ल्यो भने कस्तो देखाला गाडी?
बवाल देख्छ।
यस्तो गाडी देखाएको छ कि छैन अहिलेसम्म कतै?
देख्नु देख्दैन।
देखिया छ यस्तै खालको काहीँ? अब बन्ला नि त यस्तै गाडी।
बल्ला नि बिस्तारै बिस्तारै।
तिमीलाई के लाग्यो स्पेसल तिम्रो तर्फबाट मन पऱ्यो कि नै?
दामी लाग्यो।
पेन्ट पनि खतरा हानिरहेको छ है केटाहरूले।
अँ।
फिनिसिङ चाहिँ बवाल नै छ। पेन्ट अझै त्यो प्लास्टिक कोट हानेपछि एकदमै चमक आउँदैछ नि त, चमक आउँछ।
सर्लक्क धोइधाइ गरेर बल्ल प्लास्टिकको हाल्नु।
स्टिकर हानेपछि होला नि चमक आउँछ।
स्टिकर, यहाँको स्टिकर अब अहिले पछि आउँछु भन्नुभएको छ, त्यो स्टिकर होला त
ल्याउनु त 15,000।
एकछिन है।
गियर लाउन गाह्रो हुन्छ भन्ने
आमा यति अग्लो पो रहेछ सिट त है।
गियर लाउन मिल्छ मिल्दैन भनेर मात्रै हो। ल ठिकै छ।
लाग्छ गियर ठिक्क हुन्छ नि, यसले झन् सुत्न डिस्टर्ब गर्दैन क्या, किनभने यो तल भयो भने सुत्दाखेरि डिस्टर्ब गर्छ।
त्यसले
अब यस्तो गऱ्यो भने त यहाँ छ त
त्यो पनि उता सुत्छ नि।
यो सजिलो हुन्छ यो।
अँ, त्यही हिसाबले ठिकै बनायो।
त्यो अब गियर उता गयो भने त यहाँ तपाईँको सुत्यो यसले अल्झाउँदैन।
ठिकै छ। ए आहा, ऐना पनि लगाइसकेको छ। यहाँनिरको सिटमा चाहिँ अलि चढ्ने बेला साँगुरो हुन्छ होला कि
झिक्न मिल्छ नि त्यो झिकेर राख्न मिल्छ नि त।
न, यहीँसम्म आउँछ नि त, बनाउनु यहीँसम्म बन्छ सिट, साँगुरै बन्छ।
धेरै साँग्रो छ त्यहाँ, म अघि चढेर हेरेको त्यस त्यहाँ सिट राखेको धेरै साँग्रो छ कि।
यो यहाँसम्म एउटा आउँछ भाइ, यता झिक्न मिल्छ नि त, सुत्ने बेलामा मात्रै
यताको त मिल्छ कि यही सिटले डिस्टर्ब गर्छ क्या निक्लिने बेलामा।
एडजस्ट गर्नुपर्छ। अब
त्यो त एडजस्ट त गर्नै परेको, अब हल्का ऊ हुन्छ भनेको।
उता त्यो झ्यालहरू खोलिदिनु त।
अँ के साह्रै गर्मी भयो नि।
गऱ्यौँ भन्दा पनि
ए भनेपछि काम त अब त सकिगयो नि। ए यहाँ पछाडिको सिट छ होइन एउटा चिप्काउने,
पछाडिको छ त्यो गछ ल्याउनु।
आमा कसरी लाग्छ त यार, यो सिट त पुरै घप्पकै भइसक्यो त यार।
यसको माथि बस्छ कि माथि माथि।
त्यसको माथि बस्ने हो? ए त्यसको माथि बस्ने भए
खोइ डल्ले भाइ ल्याऊ।
यो तलैसम्म चिप्काएको भए ठिक देखिँदो रहेछ बरु।
अब यहाँ पनि चाहियो नि त, सिट
डल्ले भाइ
अँ
पुगेन नि त।
यहाँ दिपेन दाइले भनेको अनुसार रेक्जिनै चिप्काउने भन्नुभएको थियो नि त, उमेश दाइले थाहा नपाएर चिप्काइदिनु भयो नि त।
दुईटा बोल्ने दुईटा क्या
साथीहरू अब आज सिटको काम पनि लगभग फाइनल नै भयो होइन। ड्राइभर सिट मात्रै के छ बनिसकेको के छ मैले बुझेको छैन होइन, यो मात्रै बाँकी रह्यो। सुत्नको लागि चाहिँ लगभग सबै सिट आयो र एउटा अर्को जोइन्ट सिट चाहिँ यहाँ पनि मुनि हुन्छ। राति सुत्ने बेलामा चट्ट उठाउने सिधा बनाउने, दिनको समयमा तल झार्न मिल्ने सिट पनि बनाइदिन्छ भन्नुभएको छ, त्यो पनि बनेको छ होइन। अब सिटको कभरहरू चाहिँ सिलाउन दिएको छ, राम्रै देखिरहेको छ त्यो अब होइन। यो अलिकति गाडीमा धेरै गर्मी छ र यो माथिको लाइटहरू, यो स्पिकरहरू, यो बसहरूमा लाग्नेवाला एसी लाइट भन्दो रहेछ, यो पनि हालिदियो होइन। वायरिङको काम चलिरहेछ, प्लस पेन्टको काम पनि चलि नै रहेको छ। यस्तै छ साथीहरू, मान्छेबाट कहिले कसो झुकेर केही कुरा मिस्टेक हुन्छ, सबै कुरा जानेको हुँदैन। अब त्यसलाई भनौँ न कहिले जानेर हुन्छ कहिले नजानेर हुनसक्छ, केही भुलचुक गल्ती हुन्छ, तर त्यो अति नै नराम्रो तरिकाले त्यसलाई गाली गर्नु गलत गर्नु त हुँदैन नि त। गल्ती जोबाट पनि हुनसक्छ, गल्ती भएको खण्डमा मैले पनि ल है मिस्टेक भएछ जस्तो लाग्छ, तर के मतलब कतिखेर यसले गल्ती गर्छ, कहाँनिर मिस्टेक गर्छ भनेर कुरेर बसेर अनि मिस्टेक देख्ने बित्तिकै नाना थरी बोल्ने, नाना थरी कमेन्ट गर्ने, त्यस्तो त नगर्नुहोस् यार साथीहरू, लाज मान्नुहोस् अलिकति। कति भन्ने यार म त, अनि अब के त्यस्तो खासै उ त लाग्दैन, तर पनि आफै पनि लाज मान्नुहोस् के। अब हिजो यार झन् अब विवादमा परिन्छ भनेर अनि अब गीतमा त्यो गायकले मेरो देश बाँचिराखोस् भनेर भनेको रहेछ नि त, अनि लिरिक्स हेरेँ झन् जस्ताको तस्तै लेखेँ, अनि रस्व दीर्घ, अनि एउटाले चाहिँ दाइ यार नेपाली भाषा बिगार्नु भयो अरे, त्यो बाँचीको माथि चन्द्रबिन्दु हुन्न अरे। ए भाइ यार तिमी पहिला हेर क्या, त्यहाँ बाँचीको माथि चन्द्रबिन्दु हुन्छ कि छैन। अनि हामीले झन् मिस्टेक हुन्छ भनेर गुगलमा हेरेर त्यो लिरिक्स हेरेर जस्ताको तस्तै लेख्दा पनि मान्छेहरू यार अझै कुरा काटिरहेछन्, अझै विवाद गरिरहेछन्। लाज मान है तिमीहरू यार यस्तो कमेन्ट गर्नुभन्दा अगाडि होइन। अनि के नै छ र यार, आखिर केसका लागि गर्ने, त्यही भएर यस्ता कुरा अबदेखि नआउन् भन्ने लाग्छ होइन। र मबाट गल्ती भएको पक्षमा चाहिँ म सरी भन्छु, मैले गल्ती गरेको भए चाहिँ महसुस पनि गर्छु म होइन, तर अति चाहिँ गर्नुहुन्न कि लास्टै हुन्छ त्यो चाहिँ। उमेश दाइ यो ठुलोवाला डल्ला चाहिँ कहाँको लागि हो नि?
त्यो बम्फरको लागि।
ए तल। आमामा, सिट हालिसकेपछि त बवाल देखियो नि यार गाडी यार। यो सफा चाहिँ कहिले गर्ने हो यार दाइ यार? अब यो त पुरै सफा गर्नु पर्यो नि भित्र है।
यो तपाईँहरूको काम जहिले गर्नु
ए फोहोर तपाईँहरू गर्ने, हामी सफा गर्ने यार।
त्यही हो।
केटाहरूलाई गरेर पठाउनु न यार त्यो प्रेसरले हानेर।
यो भन्नु तपाईँहरूले गर्नु।
छोटोले गरिदिन्छु भन्दै थियो नि त अनि।
पानी हालेर
अब यो सिटै हालिसक्नुभयो, मुनि मुनि फोहोर पस्यो हुन्छ।
ए हटाउन मिल्छ यार, लेभल मिलाउनु पर्ने, फेरि काम गर्दा फोहोर भइहाल्छ नि।
त्यही
होइन हालेर भ्याएपछि हटाउनु सबै, अनि सफा गर्नु।
त हटाएर फेरि सफा गर्नु पर्यो नि त।
लेभल त मिलाउनु पऱ्यो।
ओहो साथीहरू, अब त्यो नान दाइले लेखिसके पछाडि चाहिँ त्यो कुराहरू देखाउँछु म, दामी नै लेख्छ। अनि त्यो आमाको पेन्ट चाहिँ एकदम भावुक बनाउनेवाला छ होइन, बुझ्ने मान्छेहरूको लागि। त्यो बने पछाडि म तपाईँलाई देखाउँछु है त। साथीहरू अब चाहिँ गाडी हाम्रो 2 गते 3 गतेबाट चाहिँ गाडी चल्ने हुन्छ होइन। बाहिर एकदम हो हल्ला छ, त्यसैले म भित्र आएँ। अब महेशलाई पनि खबर गरिदिउँ होइन।
भनेर चाहिँ म महेशलाई फोन लगाइरहेको छु। के गरिरहेछन् घरतिर? गहुँ काट्नु छ दाइ भन्दै थियो अस्तिसम्म, काम सक्यो कि सकेन? हेलो
हजुर
महेश,
हजुर हजुर।
के गरिरहेछौ?
ए के गर्ने, यत्तिकै बसिरहेको छु।
ए खानापिना खायौ?
नाइ, थाहा छैन,
अनि गहुँ काटेर सक्यौ?
सकेको छैन, काटिरहेको छु। आज काटिदिन्छ गुरु।
मलाई चिनेन क्या हो?
किन अब बुझ्नु
ए अनि गाडी त रेडी भइसक्यो त, अनि अब कहिले हिँड्छ उताबाट?
कहिले अब 1 गते हिँड्ने गुरु,
कति?
1 गते।
1 गतेको बेलुका नाइट चढ्छौ?
हजुर अँ
ए ल ल ल ठिक छ। काठमाडौँ जाने नाइटमा चढ्नु, चितवन नारायणघाटसम्मको टिकट काट्नु ल।
अँ।
ल ल खबर गरिदिएको मैले, अनि ल राखेँ ल।
त्यो गाडी रेडी भइसक्यो गुरु?
अँ गाडी रेडी भइसक्यो, 2-3 गतेबाट चल्ने हुन्छ।
हजुर अँ।
अनि
हुन्छ त गुरु।
1 गते हिँड्छौ भने तिमी?
हजुर अँ, 1-2 गतेतिर हिँड्छु म।
1-2 गते हुन्न के, कहाँ 1-2 गते भनेको यार महेश, 1 गते नै हिँड न टक्क लाएर।
हुन्छ, 1 गते म बिहान हिँड्छु त, डेमा काठमाडौँको डेमा आउँछ होइन,
अँ काठमाडौँको बिहान छुट्छ त्यहाँबाट गाडी?
बिहान 7 बजी छुट्छ काठमाडौँको यता।
ए ल ल ल, नत्र मिल्छ भने भोलि हिँडे पनि भइगयो, 30 गते 1 गते यतै मनाउला।
आउनु त अब यहाँ माथि कामतिर थिएँ, अनि त्यो गाउँसाउँ काटिरहेको छ, माथि भइसक्यो।
हुन्छ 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 ल ल, त्यो त काम सक, 1 गते चाहिँ हिँड ल, 2 गतेसम्म यहाँ पुग्न पर्यो, 2 गते 3 गतेबाट गाडी गुडाइहाल्ने भन्नुभएको छ क्या यहाँ साउले,
हजुर हजुर।
अनि त्यही भएर अब त्यही तरिकाले गुड्नुपर्छ। ल राखेको ल
ल त गुरु, ल
ल, तयारी भएर बस अब छिट्टै।
ल।
गाडी त बबाल भयो नि महेश,
अँ, अलि त हेरेर ठिकै भएको थियो। हरन कहाँ हाल्नुभयो गुरु?
हेरेको थिएँ युट्युबमा भिडियो हेरेको थियौ?
हरन हेरेको थिएँ, हरन कहाँ हाल्नुभयो?
हर्न अगाडि त्यो बम्परको भित्रपट्टि रेडिएटरको जाली बाहिर हाले,
ए त्यो मिनी बम्पर र त्यो हेडलाइटको बम्परको बिचमा।
हाल्ने हुन्छ होला त्यहीँ। अँ
ए अगाडि सोली भएर हालिदिनु, दामी सुनिन्छ आवाज।
अँ ल ल ल ल राखेँ ल।
ल त ल।
बाहिर एकदम गर्मी, भित्र पनि गर्मी त गर्मी छ, तर त्यो मेसिनहरू चलाएको आवाज धेरै नै आउँछ, गर्मी छ साथीहरू। अब महेश पनि एकदमै हतारमा छन्, खुसी मानिरहेछन्। गाडीको एकछिन भिडियो हेरेको थिएँ, गुरु गाडी त खतरा भएर रहेछ भन्दै थियो अस्ति कुरा गरेको बेलामा। अनि घरतिर अलिअलि काम छ, अनि गहुँ काट्दैछौँ, अलि पछि आउँछु भन्दै थिएँ। ल ठिक छ, अब 30 गते 1 गते तिनी उहाँबाट हिँड्छन्, 2 गते 3 गतेतिर पुग्छन् होला, त्यतिखेरबाटै गाडी कुद्छ हाम्रो होइन। अनि अब काम आज भइरहेछ, पेन्टको काम के कति हुन्छ सबै कुरा मजाले देखाउँदै गर्छु। हाम्रो शुभचिन्तक सबैजना जसले मलाई महेशलाई होइन माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ, दाजुभाइ जस्तो सम्झिनुहुन्छ, तपाईँहरू सबैजनालाई ल यस्तो मायाको चिनो तपाईँहरूको लागि है। साथीहरू लेखेर सकिएको छ अहिले। अब यो जुङ्गामा चाहिँ अझै यो सुकेपछि कालो कलर बनाइन्छ होइन, एकदम कालो, यो ब्याकग्राउन्डमा बम्परमा भएको जस्तो कालो कलर। र पछाडिपट्टि पनि लेख्न बाँकी छ। सिटको काम पनि फटाफट भइरहेछ होइन, यी क्याबिनको लागि गइरहेछ। अब साइडमा यस्तो साइड एरो आउँछ,
यहाँ लेख्ने होला नि, किन लेख्ने?
कहाँ त्यसमा नलेखौँ त, त्यहाँ उसले छेक्छ, बाहिर लेखौँ ल। रेखा तान्ने तरिका चाहिँ बबाल छ है दाइ,
तर दामी बनाएर दाइले गाडी यार, सबको नारायण दाइले खतरा बनाएको गाडी यार।
सुता हान्ने एउटामा यतै हुन्छ होला। साथीहरू काम भइरहेको छ, र हाम्रो साइडमा बनिरहेको डिब्बा गाडीको पनि सुरुमा हेर्दा त कस्तो कस्तो देखिरहेको थियो, तर अहिले चाहिँ मोबाइल नै देखिरहेको छ। त्यो चाहिँ रोयल पेन्ट्सको गाडी हो र कम्पनीको गाडी। काम भइरहेको छ, धमाधम पेन्ट लागिरहेको छ।
नमस्ते।
आई बिग्रियो दाइ, न म लेख्नु न आधा म होइन नि। म के लेख्न लाग्नु बा, मैले के भन्दा त्यो माथिको अक्षरभन्दा यो अक्षर राम्रो देखिन्छ कि, बराबर मोटोवाला अक्षर के, कट हानेको राम्रो देखिन्न कि यस्तो ठुलो अक्षरमा। के घुमाउँदै हुनुहुन्छ दाइले भन्नुभएको थियो।
के गरिरहेको छ भन्छु।
साथीहरू दिउँसोको समय अब यस्तै त हो नि, गर्मी छ होइन, काम भइरहेको छ। अनि कोही टोलीहरू खाना खान गइरहेछन्। अनि यहाँ हाम्रो अब पङ्खा चाहिँ एउटा यो साइडमा लागेको छ होइन, यहाँनिर एउटा पङ्खा उतैपट्टि कतै लाग्छ होला। र अब यो क्याबिनको यस्तै आयो नक्सा, हेर्नुहोस् अग्लो छ एकदम अग्लो, यहाँबाट प्रष्टै देखिरहेको छ माथिबाट। बाहिर नारायण दाइले के कति गर्नुभएछ। नमस्ते नेपाल। ए हे हे, यसको माथि यस्तो आउँछ कि आउँदैन?
यो लाइट अलि यता काट्छ बेन्टरले के
के आउँदैन तिमी?
यति हो,
यो लाइट अलि यता हुन्छ नि।
यहीँबाट हेरिदिउँ न त एक झलक।
ल यहाँबाट होसो आयो कि एकदम, ल हेर्नु कति दामी देख्यो। यो अगाडि निस्केपछि बल्ल दामी।
ए यो भर्याङले अलि डिस्टर्ब गर्यो क्या।
होइन यहाँबाट ल हेर्नु बस्नु, यहाँबाट सोधिन्छ कि बाह्र त निस्केपछि देखिन्छ। त्यो हेर्दाखेरि शोभा पनि मिल्छ।
चट्ट लगाएर यो बाबाले देखियो अहिले त यो अरू छोटो। अब एक दुई दिन मात्रै छ हाम्रो भेटघाट हुने,
आजभर मात्रै, भोलिभर मात्रै होइन।
ए घर गइहाल्छ होइन उमेश दाइ त आज बेलुकै होइन?
म आज जाने हो।
भनेपछि तपाईँको र हाम्रो आज अन्तिम दिन, पछि आइरहेको छौँ नि ग्यारेज। पछि लेख्नु भयो होइन त अहिले एकछिनपछि खाना खाएर लेख्नुहुन्छ होला। वायरिङको काम अब यो क्याबिनको काम उमेश दाइले सकेपछि अनि मात्रै वायरिङको काम हुने भयो। दुईवटा काम एकैचोटि अलि गाह्रो हुने भएर। साथीहरू आजबाट त गाडीमा जस पल्टिन मिल्ने सुत्न मिल्ने पनि भइसकेको छ। उमेश दाइले पङ्खा पनि जोडिदिइसक्नुभयो। अनि हाम्रो अमरजित दाइले हर्नको काम गरिराख्नु भएको छ। एउटा पङ्खा चाहिँ सुत्दाखेरिको लागि, यो चाहिँ ड्राइभिङ गर्दाखेरिको लागि हुन्छ। दुइटै पङ्खा जति बेला चलाउँदा पनि पुग्छ लगभग। एकदमै गर्मी छ आज, अलि हिजोको भन्दा अलिकति कम छ। बिहानसम्म अघिसम्म त बादल लगाइरहेको थियो। चटक्क सुत्दिनँ मजा, सुत्नेमा चाहिँ मजा आउँछ पुरा। ठुलो यहाँ पनि यता पनि त्यस्तो ठुलो बन्छ नि त, सुत्नको लागि चाहिँ टेन्सन छैन। अनि एक दुईजना साथीहरूले चाहिँ झिङ्गे दाइ यो भएन यार, कपालदारी मिलाएर अलिक चिटिक्क परेर हिँड्नु पऱ्यो भन्नुभएको हुन्छ। सल्लाह सुझावको लागि धन्यवाद।
तर अब आफूभन्दा राम्रो बुढी बिहे गरिसक्यो, अब के राम्रो बन्ने होइन, जस्तो छ त्यस्तै। अब त्यही भएर अनि एउटा फेरि आज टिकटकमा एउटा भिडियो हेरेको थिएँ कि हिजो, ब्रान्डेड लुगा होइन त्यसरी लगाएर मतलब सरसफाइ च्याटचुट प्लस ब्रान्डेड लुगा लगाएर हिँडेको मान्छे देख्ने बित्तिकै गरिब हो भनेर नसम्झ रे, ऊ परिवारको जिम्मेवारी बोकेर हिँडेको हुनसक्छ भनेको एउटा टिकटक भिडियो थियो। यस्तो मन छोयो त्यो त आम्मामा, साह्रै मन परेको थियो। यस्तै हो, खासै चासो नै लाग्दैन क्या। अब कपालदारी काटेर च्याटचुट भएर बच्चा जस्तो लुक्स देखाएर क्युट देखिनै मन लाग्दैन क्या मलाई, यस्तै झ्याप्प एडल्ट देख्न मन लाग्छ क्या। त्यही भएर चाहिँ यत्तिकै बसिरहेको हो। कहाँ हाल्ने भयो त दाइ अहिले ठ्याक्कै हर्न यसमा? ए यता मिलेन होला है। ब्याट्रीको लाइन आजै जोडिदिइहाल्नुहुन्छ अब? स्पिकर हर्न सब चेक भइहाल्छ होइन? पछाडि त्यो ब्रेक लाइट लगाइदिइहाल्नु भयो, पानको पत्ता होला,
कनेक्सन गरेको छैन, चिप्काएको कनेक्सन गरेको छैन।
चिप्काइदिनु भयो? ए कस्तो देखिएछ त चिप्काइसके पछाडि? चिप्केको छैन त यार राम्रोसँग।
अर्जुन दादा, टोटोलाई पठाइदिनु न।
यो चिप्के हो, उताको अलि नचिप्केको रहेछ।
हजुर, घर पुऱ्याइदियो
को हो बढी बोल्ने को हो?
हो त्यस्तो त
को रे?
भेट्ने हो,
यो दिनु न,
को अरे, को अरे
भेट्ने हो।
यो कामलाई दिनु न।
भन्दै भन्दैन नि आफू।
हेलो दाइ, पपे
हेलो गाइज, नाम के हो तेरो भन्दै त?
आयो गोले गोले दिएन
एलेक्स। आमा दाँत जति सब खाइसकेछ यसले है।
पपे दिएन।
ए
दाँत कसलाई बेचेको?
आर्यन बोल्यो रे।
अर्को ल्याउनु पर्ने हो। यो चाहिँ मिल्छ कि अर्को होला नि, अर्कोपट्टि यता पर्काउ न।
यो कहाँ, यो त पल्टिन्छ यस्तो होइन क्या, यस्तो ए यो त मिल्छ होला, यो मिल्छ।
हो यस्तो हो क्या, यो चाहिँ मिल्छ होला होइन कान्छा?
यो मिलिरहेको छ।
यो पछाडिको चारवटा मिल्छ।
यो कसरी गर्ने हो?
यो यसरी हुन्छ क्या, जस्तो त टाटामा त्यहाँ 10वटा बल्टु छ नि, यो बल्टु ठ्याक्कै यस्तो हुन्छ क्या, त्यसलाई मिलाउनु पर्छ होइन।
यस्तो रहेछ है।
यसको
चारवटा मिल्ने भयो, चारवटा नमिल्ने भयो।
त्यो त काम छ यहाँ हेर्दा। नखोल्न त्यसको छ नि।
हो त्यसमा दिनु टक्क लाग्छ
अलिक चेपेर
लाग्छ, तर यहाँ चाहिँ बनाउनु पर्छ कि यहाँ पनि लाग्छ होला।
लाग्छ लाग्छ लाग्छ।
यो त एकपल्ट हेर्दा लाग्छ होला।
यो यसैमा लाग्छ, यसैमा हो
यो पनि लाग्ने भयो, यो पनि लाग्छ
हो, त्यसमा हो।
हो।
होला।
अलि
टाइट भयो यार,
खै के कान्छ यसमा विचार गर।
लाग्छ होला, लाग्छ भने
यो त ठिक छ पछाडिको।
पहाडी चारवटा मात्रै लाग्ने हो क्या। बुझ्नु भने चारवटा नम्बर लिल्यान्डको कतै भेटेको देख्दैन होला नि बाटो होइन।
त्यो वाला अर्को लाउनु पर्ने भयो।
यसलाई सिधा गरेर फेरि भाँच्नु पऱ्यो क्या, बुझ्यो नि? खान्छ
हालिदियो भइगयो।
अर्कै लाग्छ यो होइन।
अह कस्तो रे?
लाग्दैन कि हाम्रो यहाँ भएको पनि लाग्दैन। 15 नोट लाग्छ यो ढिलो गयो कि अरिजिनल 15 को त यो।
ए 15 भन्दा
17को नै 17को 17कोले 17को
15को भन्दा पनि ठुलो लाग्छ होला। व्हिल कभरको लागि पनि लगाएर
17को 1 इन्चीको बोल्टु। पहिला एउटा सापर बोल्टुले नै हेर्न लाग्छ लाग्दैन।
यो चाहिँ बोबाल देखिन्छ क्या। यो अगाडिको लागि चाहिँ यो होला च्वाट्ट लगाउने। ब्याट्री जोड्न लागिसकेको छ भनेपछि अब म्युजिक सिस्टम प्लस हर्न सरन सब सुन्न पाइन्छ अब एकैछिनमा।
नभए कसैले यसलाई यहाँसम्म यसरी काटेर यसरी चिप्टाउने के
यसलाई झारिदिने अब
त्यो पेन्ट गरिसकेर फिनिसिङ गरेर बाबु अलिक विचार गर्नु है।
के गर्ने? हावा दिने यस्तो साँगुरो म कसरी जोड्छु त यार यहाँ माथि?
जोडिहाल्छ नि, इजी छ नि।
यहाँ यतैबाट घुसाइदिन्छ।
सबको ठाउँ हर्न हालिदिएको होला यार।
स्टप लाइट
हावा दिने ठाउँ पत्ता नलाएर यार पहिला अशोक लिल्यान्डको टिप्परमा, पछि यता कताबाट निकालेको थियो, टाइटै भएन।
हावा दिने यस्तोबाट हो।
यहाँनिर हर्न पनि छ सोली छ पाइप
तान्ने लामो तान्ने
छ।
एक नम्बर
40 फिट होइन यो पाइप?
हो।
मिठो फाल्छ भन्दै थियो, अब कस्तो फाल्छ अब। बेलुकासम्म बजाउन पाइन्छ होइन दाइ?
40 फिट थियो अमरजित।
हो त। कस्तो साँगुरो ठाउँ भयो। ए लेख्न लागिसक्नु भयो त अहिले सागर? लेख्न लागिसक्नु भयो के?
जाऊ आदि
शुभयात्रा हो त्यसमा। ल ठिक छ, अब लेख्ने त फटाफट।
के गर्ने त?
हर्न मिटर ठिक हुँदैछ। के गरेको दिपकले? यहाँ रमाउने उमेरमा कमाउँदैछु। यो चाहिँ आइसक्यो एउटा, अब अरू लेख्न बाँकी नै छ। नम्बर प्लेट, शुभयात्रा, हर्नको काम कति भयो त?
मिटर हो। बाफ्रे बाफ्रे,
प्लास्टिकको रबर हाल्यो नि।
यो घाम नभए पनि अलिक ठन्डा दिमागले। ओहो दाइले पानी भन्नुभएको थियो अरे, पसल बन्द छ क्या यार अहिले। यो ब्लरले काम गर्छ त दाइ, उसले हावा फाल्नेले सब ब्रेक स्रेक है, लाइट साइट तपाईँको हर्न म्युजिक पङ्खा सङ्खा सब चेक गर्नु पऱ्यो होइन। आज बजाइन्छ, सबै चेक गरिन्छ दाइ।
आज फाइनल हो गाडी।
त्यो पार्किङ लाइट ल्याउनु गएको थियो नि, त्यो एउटा लाइट यार कसले हो? तारै तार यार, टेक्नोलोजी भन्ने चिज पनि के होला यार, यो दिमाग खराब गर्ने चिज है। आमामा के यो त के हुन्छ त्यो अझ अरू के सानो सानो हुन्छ नि त, दिमाग खराब गर्ने होला।
12 13 चाबीले त मान्छे 12 13 10 10 11।
कहाँ कसले के काम गर्छ, कहाँ कसलाई जोड्ने, बाबा मान्न परेगा यार। त्यो पनि मान्छेकै दिमाग है, कोही मान्छेको दिमाग त्यति धेरै चल्ने, कोही मान्छे फेरि त्यही चिज थाहा नहुने यार। हामीलाई अब के के लाग्ने यस्तो समाउ त खै। तर मिटर चाहिँ राम्रो नै छ क्या यसको, लिलुङको दामी छ है। अस्ति ल्याए बेलामा यो स्पिड मिटर चलिरहेको थिएन दाइ होइन, त्यो चिज बुझेर आउँदाखेरि त्यसलाई पनि यसो हेरिदिनु होला है। अब मिटर जोडिसक्यो, मिटर जोडिसके पछाडि अब अर्थिङ सबै हटाएर ब्याट्री स्याट्री जोडेर गाडी स्टार्ट हानेर अनि सबै चेक गर्नुपर्ने भयो। अब नारायण दाइले कति लेख्नुभयो त, एक लट पछाडि गएर हेरौँ न त।
के छ नारायण दाइ?
खै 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 यता आऊ त।
बुढाले हान्थ्यो होला यार मलाई त।
इन्डियाको गाडी,
केही पनि छैन, यो राखेर त्यो मुढा ल्याउँदा एकचोटि
है
इन्डियाको तेल, तेल कमाइन्छ गुमाइन्छ भाग्यको खेल है।
कमाइन्छ कि घुमाइन्छ कि थप्दैछु मैले।
कमाइन्छ कि गुमाइन्छ भाग्यको खेल। अच्छा ठिकै छ, तपाईँको पनि आइडियालाई मान्नै पर्छ। बत्ती आएन है? ए यसैले दल्यो र ट्याङ्कीमा दल्यो, ट्याङ्कीमा पनि दलिदियो ल।
ट्याङ्कीमा
अँ के गनले हान्न सजिलो हुन्थ्यो,
होइन, ट्याङ्कीमा त्यहाँ ट्याङ्की कसले हान्ने? त्यही त।
त्यही त, त्यो ट्याङ्कीमा गनले सजिलो हुन्छ नि।
अब यो के लाइन तान्ने छेउछेउमा बोर्डर पिटी
साथीहरू फाइनल्ली गाडी स्टार्ट पनि भइसकेको छ, ब्याट्री स्याट्री जोडेर सबै जोडेर लाइट साइट सबै बल्दो रहेछ होइन। भर्खर चेक गरियो, अब प्रेसर बन्दैछ, हावा भइसके पछाडि चाहिँ अब हर्न साउन्ड सिस्टम के कस्तो हुँदैछ। है कति खुसी लागेको, झन् गुड्दाखेरि कति खुसी लाग्ला। अब ए टिट टिट बजिहाल्यो है।
ओए सिटमा चप्पलले नटेक्नु लेदरमा सोल्डरिङ तरिकाले हालिदिएर तल।
ए हे हाई गियरमा छ कि लो गियरमा छ भनेर देखाए जस्तो छ। खै यता लोमा सार्नु त त्यो रहेनछ, एच भनेर देखाएको कि। पार्किङ। अब के भन्छ यो पङ्खाहरूमा स्पिकरहरूमा लाइन दिने बाँकी छ होइन दाइ? गाडी स्टार्ट त भयो। अब थोरै समयमा हर्नको त जोडिसक्यो होइन दाइ, त्यसलाई मात्रै लाइन दिनु पऱ्यो अब। ए एकैछिनमा
यो एच के बताएको यो?
पुतली पहिला सानोमा पुतली छोप्थ्यौँ यार हामी, पैसा भेटिन्छ भनेर यसको टिका लगाएपछि। ए त्यो सिट बेल्टको ऊ पनि दिँदो रहेछ।
फारुकले फोन गर त।
अब यो ब्याट्रीको एकैचोटि बन्द गरिदिँदा हुन्छ यताको, अझै हावा भरेर छैन होला क्या अझ राम्रोसँग।
फोन गर्दैछु, फोन गर्दैछु।
पार्किङको किन बोलेको छैन त, अन गर न पार्किङको पनि हेरौँ।
विशेष जोडे होइन
ए जोड्दैछ पार्किङको, त्यही ऊबाट बनाइदिने है, त्यही स्विचबाट।
अहिले
अँ बल्यो बल्यो बल्यो।
यहाँ एउटा बोल्यो छैन, सब बोल्यो।
कहाँ बल्यो छैन?
उता हरियो।
कान्छा यो मात्रै बल्यो छैन यार, हेर त यो भित्रको मुनिको पनि बलिरहेछ होइन, एउटा यो बलाएर रहन्छ है
टाइम पनि हेर्दैन कति बजे फोन गरेँ भनेर, अघि स्कुलमै हुँदा फोन गरेको।
मुनिको। लाइट बिग्रेको रहेछ त बाबै न। म त यहाँनिरबाट आएको कान कस्तो यो बिग्रेको हो त यार कान्छो, के लाइन नलागेको हो कि। फाइनली गाडी स्टार्ट भएर पनि हर्न पनि बजाइयो होइन त। साथीहरू अब आजको दिन पनि खतम हुन लागिसक्यो, 4-5 बज्न लागिसक्यो। अब भिडियो खतम गर्नु पर्यो, किन भनेदेखि अपलोड गर्नु छ, एडिट गर्नु छ नि त। सो अब आज गाडीको ब्याट्री पनि लगाइयो, त्यसपछि लाइटहरू पनि लगाइदिएछ, हर्नहरू पनि सबै फिट भयो, अनि लेख्ने कामहरू पनि अलिअलि भएको छ र बाँकी भएको पेन्ट चित्र बनाउने काम अब भोलिसम्म सक्नुहुन्छ हाम्रो नारायण दाइले। सो लास्टमा अब अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला र एकचोटि म एक झलक फेरि देखाउँछु यहाँ काम के कति भएको छ। अब भोलि लास्ट हो नि त यो वर्षको, भोलिसम्ममा के कति हुन्छ, सकेसम्म भोलि सकिन्छ पनि होला। अहिले म भर्खर स्टिकर डिजाइन गर्ने ठाउँमा गएँ, अनि त्यहाँ ल यसो यसो भनेर त्यो पनि गरेर आएँ। एक झलक गाडीको देखाउँछु, आजको भिडियो खतम। यहाँनिर यो भर्याङले गर्दा डिस्टर्ब गर्यो, अनि यो हर्नहरू यो वायरिङको कामले गर्दाखेरि अहिले अगाडिको जाली खोलेको छ, त्यसले गर्दाखेरि अलिकति देख्थेन होइन। दाइ रे यो साइडको यो भयो होइन। अनि अब लाइटहरू, स्विचहरू, मोबाइल चार्ज सबै काम दाइले गरिराख्नु भएको छ, फिट हुँदैछ। अब बेलुकासम्म हेरौँ, धेरै काम हुन्छ होला, भोलि म तपाईँहरूलाई देखाउँछु। अनि पानी ट्याङ्की पनि कलर भइसक्यो अब जस्ताको जस्तै। व्हिल कभरहरूको लागि नटसट वेल्डिङ गर्नु छ भन्दै थियो, भोलिसम्म हुन्छ होला। र पछाडिपट्टि चाहिँ यो तलको काम चाहिँ भयो होइन। अब यहाँ माथि प्लस माथि कटरामा डाँफेको चित्र बनाउने कि नेपालको राष्ट्रिय पक्षी भनेर भन्ने चाहिँ कुरा छ, सायद बनाउँछौँ डाँफे नै। ए यहाँ पनि कालो लागिसकेको छ। यसमा चाहिँ मलाई एकदमै मन पर्यो है यो शब्दहरू। के अरे बच्चा थिएँ बच्चाको बाउ भएँ, आमा तिम्रो मुटुको घाउ भएँ भन्ने यो शब्द चाहिँ। अनि यहाँ आमाले छोरोलाई समातेको, आमाको माया प्रष्ट झल्किने खालको एउटा फोटो नारायण दाइले आर्ट गरिदिन्छु भन्नुभएको छ होइन। त्यो बने पछाडि चाहिँ अब बबाले हुन्छ। आज लेख्नु अहिले भर्खर पेन्ट गरेँ नि त, त्यही भएर अहिले यसमा लेख्न भ्याइँदैन, भोलि लेख्नुहुन्छ, दामी नै हुन्छ। यो शब्दले मन चाहिँ यस्तो छोयो मेरो, तपाईँलाई कस्तो लाग्यो भन्नु होला। यो सायद एउटा लाइभ दोहोरीमा कुन चाहिँ गायकले गाउनु भएको छ सायद, मलाई जहाँसम्म लाग्यो यो शब्द मैले यसो सर्च गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै लाग्यो, तर ठ्याक्कै थाहा भएन। र यो मेरो देश बाँचिराखोस्को विषयमा पनि यही हो, यसलाई सानसानो कुरामा धेरै यहाँ दाइ यस्तो उस्तो भनेर त्यो कचकच नगर्नु क्या यार। मान्छेको अब हामीले पनि त राम्रो गराउन खोजिरहेको हुन्छौँ, अब लागि परिरहेछौँ काम गर्नलाई, जे कुरामा पनि खोट निकाल्दै निकाल्दै कचकच गऱ्यो भने मजा आउँदैन क्या। यसै त यो चितवनको गर्मीले गरम बनाइरहेको हुन्छ, झन् घर गएर कमेन्टहरू त्यस्तो देखेर हामीलाई अलि चित्त दुख्छ। सो सबैजनालाई इफ मेरो मबाट केही गल्ती भएको भए म माफी चाहन्छु, तपाईँहरूले पनि मलाई माफी गर्नुहोस्। र तपाईँहरूले पनि अब जे जे भन्नुभयो ल खतम, आजबाट खतम, अहिलेलाई भिडियो पनि खतम गरौँ र यो वाद विवादका कुराहरूलाई पनि खतम गरौँ भन्दै भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद अनि जय नेपाल।